बीले सो काम कति दिनमा लगाउने र बीले सो काम 18 दिनमा गर्न सक्छ। बीले सो काम 18 दिनमा गर्न सक्छ। ए र बी दुवै सँगै मिलेर, ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि, ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि, केही दिन काम गरेपछि बीले काम छोड्यो। 18 दिन होइन, कति र एले कुनै काम 45 दिनमा र बीले कुनै काम 30 दिनमा भनौँ न, 30 दिनमा गर्न सक्छ। दुवै सँगै मिलेर केही दिन काम गरेपछि बीले काम छोड्यो, बीले काम छोड्यो, ए एक्लैले बाँकी काम, ए एक्लैले बाँकी काम, ए एक्लैले बाँकी काम, ए एक्लैले बाँकी काम 20 दिनमा, कति दिनमा भन्छ? 20 दिनमा अरे। 20 दिनभन्दा पनि कति दिन, 25 दिन लगाइदियो क्या बरु, 20 भन्दा पनि 25 लगाउँ। 25 दिनमा लगाइदियो त। 25 दिनमा एक्लैले बाँकी काम 25 दिनमा गर्न सक्छ भने ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन्? ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन्? कति दिन काम गरेछन्? ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन्? प्रश्न यसरी बनायो। यहाँनिर कसरी बनाउने भन्नेमा हेर्नुहोस् त एकपटक। 10 नम्बरको एन्सर 6 होल 1/4 आयो अरे, 6 होल 1/4 आयो अरे। 6 होल 1/4, 10 नम्बरको 6 होल 1/4 सही हो। यो प्रश्न लेखिराखेको प्रश्नलाई हेरौँ एकपटक, विचार गरौँ। 25/4 भन्नु र 6 होल 1/4 भन्नु एउटै हो। 6.25 लेखे पनि भइगयो हुनलाई चाहिँ त्यही भयो होइन। एले कुनै काम 45 दिनमा गर्न सक्छ र बीले सो काम 30 दिनमा गर्न सक्छ। ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि बीले काम छोड्यो। ए एक्लैले बाँकी काम 25 दिनमा गर्न सक्छ भने ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन्? यसलाई तिन चारवटा तरिकाले गर्न मिल्छ, तर एउटै तरिका हेरौँ न, किन तिन चारवटा हेर्नु, धेरै तरिकाले गर्न मिल्छ गर्नलाई। यो के भनेको छ? दुवै सँगै मिलेर केही दिन काम गरेपछि बीले काम छोड्यो, ए एक्लैले बाँकी काम 25 दिनमा भनेपछि सल्भ गरौँ, बुझ्नु होला, सल्भ गरेको हेर्नुहोस् एकपटक, सरसर्ती हेरौँ मात्रै। यहाँ एले 45 दिनमा एक काम सक्छ, एले 45 दिनमा एक काम सक्छ। कति दिनमा अरे? 45 दिनमा। एले 45 दिनमा एक काम सक्छ। एले एक दिनमा 1/45 काम सक्छ। एले 45 दिनमा एक काम सक्छ, एले एक दिनमा 1/45 काम सक्छ। अब के गर्ने? यो ए भन्ने मान्छे त अन्तिम 25 दिनसम्म पनि एक्लै काम गर्न बसेको छ। एले 45 दिनमा एक काम सक्छ, एक दिनमा 1/45। ए एक्लैले 25 दिनसम्म काम गर्यो नि त अन्तिममा, त्यति दिनसम्म गर्दा कति काम गर्ने रहेछ त्यो पनि पत्ता लगाउँ। एले 25 दिनमा एले 25 दिनमा 1/45 इन्टु 25 काम सक्छ भन्न पाइयो, किनभने एक दिनमा त्यति गर्छ। यसलाई पनि 5ले कट्यो, यसलाई नि 5ले, 5 पञ्चे 5 नौवा 5/9 काम सक्छ। ए एक्लैले 5/9 काम गरेको रहेछ भन्ने देखियो। अब के हुन्छ भने ए प्लस बी मिलेर गरेको काम, ए प्लस बी मिलेर गरेको काम, ए प्लस बी मिलेर गरेको काम भनेको यो 1 माइनस 5/9, ए एक्लैले गरेको कामलाई घटायौँ। एक कामबाट ए एक्लैले गरेको कामलाई घटाएपछि ए प्लस बी मिलेर गरेको काम 9 एकानी 9 माइनस 5ले 4/9। यो 4/9 काम त दुवै मिलेर गर्ने हो होइन, दुवै मिलेर यति काम गरेको। अब दुवै मिलेर एक काम सक्ने दिनमा लगेर यो गुणन गर्न पाइयो नि त। अब त्यसको लागि के गर्नु पर्यो, बीको एक दिनको पनि निकाल्ने। बीले कति भनेको छ तपाईँलाई, 30 दिनमा एक काम सक्छ। बीले 30 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नुहोस्, बीको एक दिनको। बीले 30 दिनमा एक काम सक्छ, बीले एक दिनमा भनेर निकाल्नुहोस्। बीले एक दिनमा 1/30 काम सक्छ। 30 दिनमा एक काम, एक दिनमा 1/30। बीले एक दिनमा 1/30 काम सक्छ, 1/30 काम सक्छ। अब भनेको ए प्लस बीले एक दिनमा सक्ने काम निकालेपछि अनि एक काम सक्ने आउँछ नि त, एक दिनमा सक्ने काम। ए प्लस बीले एक दिनमा, ए प्लस बीले एक दिनमा, एले एक दिनमा सक्ने काम 1/45 प्लस बीले एक दिनमा सक्ने काम 1/30 काम सक्छन् भनेर लेखिन्छ। ए प्लस बीले एक दिनमा 1/45 प्लस 1/30 काम सक्छन्। यो दुईवटाको एलसिएम 45 र 30को एलसिएम दुइटैलाई 5ले जान्छ, 5 9 5 6का, फेरि दुईटालाई 3ले जान्छ, 3 तिया 3 दुना 5 इन्टु 3 इन्टु 3 इन्टु 2, 3 तिया 9 पञ्चे 45 दुना 90 एलसिएम आयो। होल अपन 90 एलसिएम भयो। 90 डिभाइड बाई 45 गर्नुहोस्, 2 दियो, प्लस 0 0 कट्यो, 3 तिया 9 3, 2 प्लस 3, 2 प्लस 3 जोडेपछि 5/90। कति रे? 5/90 काम सक्छन् कति दिनमा? एक दिनमा। अझै क्यान्सल गर्दाखेरि 1/5ले 90लाई कतिपटक काट्यो? 18 पटक। 1/18 काम सक्छन्। अब यहाँनिर आएपछि ए प्लस बीले एक दिनमा सक्ने काम पत्ता लाग्यो। ए प्लस बीले एक दिनमा सक्ने कामलाई उल्टी आएपछि एक काम सक्ने दिन पत्ता लाग्छ। ए प्लस बीले एक काम, ए प्लस बीले एक काम 18 दिनमा सक्छन्। कति दिनमा? 18 दिनमा सक्छन्। एउटा सिङ्गो काम सक्न 18 दिन लाग्छ, तर तिनीहरू दुईजना मिलेर एउटा काम गरेको होइन। कति काम? 4/9 काम। अब त्यो कामको मात्रा लगेर गुणन गर्ने। ए प्लस बीले कामको मात्रा एक काम सकिनेमा गुणन भयो। 4/9 काम 18 इन्टु 4/9 दिनमा सक्छन् भन्ने भयो। 18 इन्टु 4/9 दिनमा सक्छन्। 9ले काट्दा 2 पटक, 2 इन्टु 4ले 8 दिनमा सक्छन्। कति दिनमा? 8 दिनमा सक्छन्। यसरी पत्ता लाग्यो है, यसरी पत्ता लाग्यो। र निष्कर्षमा लेखिन्छ देयरफोर ए र बी दुवै सँगै मिलेर 8 दिन काम गरेछन्। देयरफोर ए र बी दुवै सँगै मिलेर 8 दिन काम गरेछन्। ए र बी दुवै सँगै मिलेर 8 दिन काम गरेछन्। यतिमै बनिहाल्यो। एकपटक सरसर्ती हेर्नुहोस् त कसरी गरियो यो क्वेसन। एले कुनै काम 45 दिनमा गर्न सक्छ र बीले सो काम 30 दिनमा गर्न सक्छ।
ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि बीले काम छोड्यो, ए एक्लैले बाँकी काम 25 दिनमा गर्न सक्छ। ए र बी दुवै सँगै मिलेर कति दिन काम गर्छन्? एकपटक हेर्नुहोस् त कसरी गरिँदैछ। एले 45 दिनमा एक काम, एक दिनमा 1/45, समय र काममा एक दिन त चाहियो। अब यहाँ के बुझ्नु पर्यो भने ए एक्लैले 25 दिनसम्म काम गर्नु परेको छ। ए एक्लैले 25 दिनसम्म काम गर्नु परेको छ। 25 दिनसम्म काम गर्नु परेको हुनाले एक दिनको काम जति हो इन्टु 25 हालिदिएपछि ए एक्लैले 5/9 काम गरेको रहेछ। एक दिनमा सक्ने काम इन्टु 25 दिन एक्लै परेको। 5ले यसलाई 5 पटक काट्यो, 5ले यसलाई 9 पटक, 5/9 काम चाहिँ ए एक्लैले गरेको रहेछ। त्यही भएर लेख्यौँ हामीले ए प्लस बी मिलेर गरेको काम। यहाँ लेखिसकिएको छ कि ए प्लस बी मिलेर गरेको काम, एक कामबाट ए एक्लैले गरेको कामलाई घटाएको छौँ, यहाँ घटाएको छौँ। घटाएपछि 9 एकाने 9 माइनस 5ले 4/9 ए प्लस बी दुईजना मिलेर गरेको होइन। अनि यो दुईजना मिलेर गरेको भनेपछि दुईजना मिलेर एक काम सक्ने दिनमा यो कामको मात्रा गुणन गर्न पाइयो। त्यसको लागि बीले 30 दिनमा एक काम, एक दिनमा 1/30, ए प्लस बीले एक दिनमा सक्ने काम पत्ता लगाएपछि एक काम सक्ने दिन आउँछ र त्यो एक काम सक्ने दिन आएपछि यो गुणन गर्न पाइयो। ए प्लस बीले एक दिनमा ए को एक दिनको 1/45 प्लस बीको एक दिनको 1/30 जोड्यौँ। जोडेपछि दुईटाको एलसिएम 90, होल अपन 90 राख्यो। यसलाई 90 बनाउनु 2 प्लस 3 5/90 1/18, एक दिनमा 1/18, एक काम सक्न 18 दिन। यिनीहरू दुईजना मिलेर 4/9 काम गरेका रहेछन्। त्यही भएर 4/9लाई लगेर गुणन गरिदिए एक काम सक्ने दिनमा र 8 दिन भन्ने आयो। होइन एक्स मानेर गर्छु भन्नुहुन्छ भने एक्स पनि मान्न पाइगयो त, किन नपाउनु, पाइन्छ नि त होइन। ल एक्स मानेर गर्यो भने ल एक्स मानेर गरेर देखाइदिनु न भन्नुहुन्छ, त्यो पनि देखाइदिन्छु नि त, के भएर यो देखाइदिउँ न। तर यो यसरी पनि बुझ्न सकिन्छ भन्ने हो। एक्स माने पनि यत्तिकै लम्बिहाल्छ, यत्तिको छोटो नभइकन अझ लङ बन्छ एक्स मान्दा पनि। अब एक्स सबै क्वेसनमा एक्स मान्ने भन्ने पनि त हुन्न नि त, कुनै कुनै क्वेसनमा हुन्छन् होइन। यहाँ भनेर लेख्यौँ हामीले, यहाँ के भनेर लेख्यौँ त, यहाँ दुवै मिलेर काम गरेको दिन is equals to x मानौँ। दुवै मिलेर काम गरेको दिन, दुवै मिलेर काम गरेको दिन is equals to x मानौँ भनेपछि अब अगाडि बढ्न पाइन्छ। देयरफोर एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन is equals to यो के हो त, एले त 25 दिन बढी काम गर्नु पर्यो, एक्स प्लस 25, अनि बीले काम गरेको जम्मा दिन एक्स दिनसम्म मात्रै बस्यो बी, बीले काम गरेको जम्मा दिन is equals to यो एक्स दिनसम्म मात्रै बस्यो। अनि त्यसपछि एले 45 दिनमा एक काम सक्छ, एले 45 दिनमा एक काम सक्छ, एले एक दिनमा 1/45 काम सक्छ, एले एक दिनमा 1/45 काम सक्छ। यो ए भन्ने मान्छे कति दिनसम्म टोटल काम गर्न बस्यो? एक्स प्लस 25 दिन। एले एक्स प्लस 25 दिनमा, एले कति दिनमा रे? एक्स प्लस 25 दिनमा, एले एक्स प्लस 25 दिनमा एक दिनमा जति काम सक्छ इन्टु एक्स प्लस 25 काम सक्छ भनेर भनियो। यो भनेको के हो त ल भन्नुहोस् त? यो भनेको एक्स प्लस 25 बाई 45 काम सक्छ। अब बीको पनि यसै गरी बनाउनु पर्ने हुन्छ।
बीले 30 दिनमा एक काम सक्छ। बीले 30 दिनमा एक काम सक्छ। बीले एक दिनमा 1/30 काम सक्छ। बीले एक दिनमा 1/30 काम सक्छ। अनि यो बी भन्ने मान्छे त कति दिनसम्म काममा बस्यो ल भन्नुहोस् त। बी भन्ने मान्छे त त्यो सँगै हुने बेलासम्म मात्रै बस्यो नि त, एक्स दिनसम्म, एक्स दिनसम्म बस्यो। बीले एक्स दिनमा एक दिनको 1/30 इन्टु एक्स काम सक्छ। अब यो भनेकै एक्स बाई 30 काम सक्छ भनेर लेखिन्छ। यति गरेपछि अब ए प्लस बीको जम्मा काम, ए प्लस बीको जम्मा काम is equals to 1 भनेर लेखिन्छ। ए प्लस बीको जम्मा काम is equals to 1। त्यो एक काम गर्नको लागि हेर्नु होला है, एक काम गर्नको लागि एले कति भाग काम गरिदियो भन्ने थाहा भइहाल्छ। यो मेथड झन् गाह्रो रहेछ भन्न थालिसक्नु। यो गाह्रो होइन कि झन् लेन्दी हो, यो झन् लेन्दी हो भन्नलाई अब तपाईँलाई एक्स मान्न सजिलो सजिलो भन्नुहुन्छ, अलि लेन्दी हो। एले कति भाग काम गरिदियो अर एक्स प्लस 25 बाई 45 भाग काम गरिदियो र बीले एक्स भाग काम, एक्स बाई 30 भाग काम। एले गरेको कामको भाग प्लस बीले गरेको कामको भाग is equals to एक काम। यो दुईटाको एलसिएम त्यही 90 नै आउँछ। यसलाई 90 बनाउनु 2 चाहियो, एक्स प्लस 2 के अरे एक्स प्लस 25 इन्टु 2 प्लस यसलाई 90 बनाउनु 3 चाहियो, 3 x is equals to 1। अब यहाँ टु एक्स प्लस 25 दुना 50 plus three x is equals to 90 भयो। दुई एक्स र तिन एक्स जोड्दा पाँचवटा एक्स भयो, पाँचवटा एक्स is equals to 90 minus 50 भयो। यहाँबाट एक्सको मान आउँछ, पाँचवटा एक्स is equals to 40 भयो, एउटा एक्स भने 40 भागा 5, therefore x is equals to 8। उस्तै त हो नि होइन। अझ अर्को तरिका पनि हुन्छ हुन त, तर अब त्यही हो कुन गर्ने भन्ने कुरामा त होइन। जुन मेथड तपाईँलाई सजिलो लाग्छ त्यही गर्ने है। यो तिनजनावालामा हामी पुगेका छैन कि एकछिन तिनजनावाला किन दुईजनामै छौँ, तिनजनावालामा पुगेपछि भोलि पुगिन्छ होला तिनजनावाला, त्यति बेला नि सोध्नु न तिनजनावाला क्वेसन। यहाँ तिनजनाले काम गर्नेवाला क्वेसन फाले फाले गर्नुहुन्छ, तपाईँले फालेको क्वेसनलाई मैले गरिहाल्छु नि, किन नगर्नु थियो। ल दुई एक्स कसरी मानेको भन्नुभयो, यो सजिलो रहेछ, यो सजिलो हुँदा यही लगाउनुहोस्, जुन सजिलो हुन्छ त्यही लगाउने। यसमा हेर्नुहोस् त, यो यसलाई चाहिँ दुवै मिलेर काम गरेको दिन एक्स मानु, त्यो मानेपछि त्यही एक्स जति आउँछ त्यही हुन्छ। अनि एले चाहिँ दुवै मिलेर काम गर्नुभन्दा पनि 25 दिन बढी काम गर्नु पर्यो, दुवै मिलेर काम गर्ने दिन प्लस 25 दिन थप। बीले चाहिँ दुवै मिलेर काम गर्ने बेलासम्म मात्रै गरेको, त्यही भएर एक्स दिन। एले टोटलमा यति दिन गर्यो र बीले टोटलमा यति दिन। एले 45 दिनमा एक काम, एक दिनमा 1/45, अनि एक्स प्लस 25 दिन एक दिनको इन्टु त्यति, एक्स प्लस 25 बाई 45 भयो। बीले 30 दिनमा एक काम, एक दिनमा 1/30, एक्स दिनसम्म गर्दा इन्टु एक्स, एक्स बाई 30। अब ए प्लस बीको जम्मा काम, जम्मा काम ए प्लस बीको एक काम, एक काम गर्नको लागि एले त्यति भाग काम गर्यो प्लस बीले त्यति भाग is equals to 1। यहाँबाट 90 एलसिएम लिएपछि यसलाई 90 बनाउन, यसलाई 90 बनाउन 2 चाहियो, 2ले गुणन, यसलाई 90 बनाउन 3 चाहियो, 3ले गुणन, अनि टु एक्स प्लस 50, थ्री एक्स प्लस यसले फाइभवटा एक्स, 8 भन्ने आयो। दुवै सँगै मिलेर अर्कोमा जाउँ है त। ल यसलाई जसरी गरे पनि भयो भने 12 नम्बर एउटा यस्तै क्वेसन लेखौँ त तपाईँहरूलाई गर्नको लागि। एले कुनै काम, एकैछिन है, कति लगाउने, एले कुनै काम कति लगाउने भने ल इन्टु 1.5 गऱ्यो भने यति आउँछ। एले कुनै काम 60 दिनमा र बीले सो काम 90 दिनमा भन्यो। एले कुनै काम 60 दिनमा र बीले सो काम 90 दिनमा गर्न सक्छन्। यी दुईटाले कति दिन गर्ने भयो त? 60 90 डिभाइड बाई कति लगायो, यति लगायो भने यति दिन आउँदो रहेछ। ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि एले काम छोड्यो। अब यहाँ आएर एले काम छोड्यो, बी एक्लैले बाँकी काम, बी एक्लैले बाँकी काम कति दिन त? एकैछिन, दुवै सँगै मिलेर केही दिन काम गरेपछि एले काम छोड्यो, बी एक्लैले बाँकी, होइन, बी एक्लैले बाँकी काम इन्टु लगायो भने कति त? इन्टु बाई 7, 7 बाई कति गर्यो त? कति त? 5 बाई इन्टु 90, 50 दिनमा भन्छ ल। 50 दिनमा गर्न सक्छ भने ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन् अरे? त्यो त 8 दिन बीले गरेको दिन पो आयो भन्छ। अब सँगै मिलेर काम गरेको भनेकै बीले पनि बीले काम गरेको भन्ने कुरा त हो नि, त्यही हो, त्यसरी बुझिन्छ अघि नै आएको। यसको एन्सरै निकालिसक्नुभयो कति चाँडो त, एमसिक्यू तरिकाले गर्नुभयो होला होइन। अर्को क्वेसनमा जाउँ। 13 नम्बर क्वेसनमा जाउँ है त, मेट्दा भयो यसलाई। एन्सर कति भन्नुभयो? एन्सर 16 आउँछ अरे यसको एन्सर 16, यसको एन्सर 16 पत्ता लाग्ने रहेछ, 16 है, 16 पत्ता लगाउनु पर्यो र त्यो पत्ता लगाएपछि सजिलो भइहाल्छ। एले कुनै काम 60 दिनमा गर्न सक्छ र बीले सो काम 90 दिनमा गर्न सक्छ। ए र बी दुवै सँगै मिलेर केही दिन काम गरेपछि एले काम छोड्यो, बी एक्लैले बाँकी काम 50 दिनमा गर्न सक्छ भने ए र बी दुवै सँगै मिलेर कति दिन काम गरेछन्? त्यही 16 दिन भन्ने निकाल्नुभयो, सही हो। ल अर्को 13 नम्बरमा जान लागेको हामी, क्वेसन नम्बर 13। दुईजनाले काम गर्नेवाला अलि बढी हुन्छन् है, तिनीहरूलाई अझ बढी हेर्नुपर्छ, अलि बढी महत्त्वपूर्ण तरिकाले। 13 नम्बरमा यसो भन्यो, पीले 5 दिनमा सक्ने काम, पीले 5 दिनमा सक्ने काम, पीले 5 दिनमा सक्ने काम क्यूले 4 दिनमा सक्छ। पीले 5 दिनमा सक्ने काम क्यूले 4 दिनमा सक्छ। पी र क्यू दुवै मिलेर, पी र क्यू दुवै मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन्। पी र क्यू दुवै मिलेर कुनै काम 40 दिनमा गर्न सक्छन् भने, 40 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? यसलाई एकपटक हेरौँ। प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न यो यो प्रश्नले भन्न खोजेको के हो भने पीले 5 दिनमा सक्ने काम क्यूले 4 दिनमा सक्छ भन्नुको मतलब पीले काम सक्ने दिन, पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिन, पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिनको अनुपात दिएको is equals to 5:4 भन्न खोजेको। पीले काम सक्ने दिन is to क्यूले काम सक्ने दिनको अनुपात 5:4 भनेर भन्न खोजेको। पीले 5 दिनमा सक्ने काम, पीले 5 दिनमा सक्ने काम क्यूले 4 दिनमा सक्छ भन्नाले पीले काम सक्ने एक काम भनेको एक काम सक्ने is to क्यूले एक काम सक्ने दिनको अनुपात 5:4 दिएको हो क्या हामीलाई, त्यस्तो दिएको भनेर बुझ्नु पर्यो। पी र क्यू दुवै मिलेर 40 दिनमा सक्छ, एक्ला एक्लै कति दिनमा? अब यो अनुपात दिएको भन्ने बुझेपछि पीले 5x दिनमा एक काम सक्छ र क्यूले 4x दिनमा एक काम सक्छ भन्न पाइयो। अनि एक दिनको निकाल्नु पर्यो, एक काम सक्ने दिन दिएको छँदैछ दुवै मिलेर, एक दिनको पीको एक दिनको क्यूको एक दिनको। अब सिधै कुरा चाहिँ 1/5x एक दिनको प्लस 1/4x एक दिनको is equals to 1/40 एक दिनको। यहाँबाट एक्सको मान आइहाल्थ्यो। प्रश्नको कुरा चाहिँ यही हो, पीले एउटा काम 5 दिनमा सक्छ भनेको होइन र सर भन्नु होइन, होइन, त्यसरी नबुझ्नुहोस्। पीले 5 दिनमा एउटा काम सक्छ भनेकै छैन, कहीँ पनि भनेको छैन। पीले 5 दिनमा गर्न सक्ने काम भनेकै क्यूले 4 दिनमा गर्न सक्छ भनेको छ कि, तपाईँ नझुकिनुहोस् त। पीले 5 दिनमा एक काम सक्छ भनेर कहीँ पनि भनेको छैन, क्यूले 4 दिनमा एक काम सक्छ पनि कहीँ भनेको छैन। 4 दिन र 5 दिन त्यही, मैले त त्यही बुझेँ भन्नुहुन्छ, त्यसरी बुझेर हुन्न नि। त्यसरी बुझ्यो भने त बिग्रियो त। त्यही भएर त हो उनीहरूको क्षमता भनेको सही हो। यसरी उनीहरूले काम गर्न सक्ने दिन, उसले 5 दिनमा गर्दा उसले 4 दिन लाग्ने भने हो कि, उसले 5 दिन गर्दा उसलाई 4 दिन लाग्ने भने हो। अब सल्भ गरौँ न, सल्भ गरेपछि कुरो क्लियर हुन्छ, यो सजिलो हुन्छ, एकदम सजिलो गरी बुझ्नु पर्यो। यस्तो प्रश्नहरू पनि सोधिराख्छ, छोटो प्रश्नलाई चाहिँ सोध्दैन भनेर नसोच्नुहोस्, छोटो पनि हेर्नुपर्छ हामीले। यहाँ मानौ पीले 5x दिनमा एक काम सक्छ, मानौ पीले 5x दिनमा एक काम सक्छ र अर्को क्यूले 4x दिनमा एक काम सक्छ। मानौ पीले 5x दिनमा एक काम सक्छ, क्यूले 4x दिनमा एक काम सक्छ। यति मानिसकेपछि पीले एक दिनमा 1/5x काम सक्छ। अनि क्यूको पनि एक दिनको लेखिदिनुहोस्, कति आउँछ? क्यूले एक दिनमा 1/4x काम सक्छ। त्यसपछि पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा 1/5x plus 1/4x काम सक्छन् भनेर लेखिन्छ। त्यसपछि एलसिएम लिइन्छ। हामीले 5x र 4x को एलसिएम लिन्छौँ। 5x र 4x दुइटैबाट x साझा आयो। x साझा आएपछि 5 र 4, x into 5 into 4, पाँचौको 20वटा x, 20वटा x LCM भयो। कतिवटा x? 20वटा x LCM, 20x LCM. 20x LCM भएपछि यसलाई 20x बनाउन कतिले गुणन गर्नुपर्छ हेर्नु है। 20x whole upon LCM, x र x कट्यो, 5 चौको 20, 4 चाहियो। यसलाई 20 बनाउन, 20x बनाउन x र x कट्यो, 4 पञ्चे 5 चाहियो। 4 प्लस 5 जोड्दा कति भयो? 9 बाई हेर्नुहोस् है, 9 बाई कति रे? 9 बाई 20 एक्स काम सक्छन्। कति दिनमा? एक दिनमा। एक दिनमा 9 बाई 20 एक्स काम सक्छन् भन्ने पत्ता लागेपछि, एक दिनमा 9 बाई 20 एक्स काम सक्छन् भन्ने पत्ता लागेपछि अब एक काम सक्ने दिन पत्ता लागिहाल्छ त। एक काम सक्ने दिन क्वेसनले दिएकै छ। लेख्छौँ उल्ट्याएर, पी प्लस क्यूले एक काम, पी प्लस क्यूले एक काम 20 एक्स बाई 9 दिनमा सक्छ, 20 एक्स बाई 9 दिनमा सक्छन् भनेर लेखियो। र यो भनेकै हामीलाई क्वेसनले दिएकै छ, त्यो भनेकै प्रश्नले 40 दिन दिएको छ। हेर्नुहोस् त, प्रश्न अनुसार भनेर लेखौँ यहाँ, प्रश्न अनुसार पी प्लस क्यूले एक काम सक्ने दिन, पी प्लस क्यूले एक काम सक्ने दिन is equals to हामीसँग कति छ प्रश्न दिएको? 40 दिएछ। र यो 40 भनेको चाहिँ यो 20 एक्स बाई 9 बराबर 40। अब 9 क्रसमा जान्छ, 40 इन्टु 9 भागा 20। Therefore x is equals to 0 0 काट्यो, दुईले यसलाई दुई पटक, 2 9 18। यो एक्सको मान 18 आयो। यो एक्स भनेको दुइटैको कमन पार्ट क्यान्सल भएको 18 रहेछ। त्यो 18 आएपछि अब के गर्ने त? पीले 5 एक्स दिनमा एक काम सक्छ, पीले 5 एक्स दिनमा एक काम सक्छ भनेर लेखियो। पीले 5 एक्स दिनमा एक काम सक्छ is equals to 5 into 18 दिनमा एक काम सक्छ। 5 इन्टु 18 भने 90 दिन भन्ने आयो। ल हेर्नुहोस् त, 90 दिनमा एक काम सक्छ भन्ने पत्ता लाग्यो। अनि क्यूको पनि त्यस्तै गरिदिनुहोस्। क्यूले 4 एक्स दिनमा एक काम सक्छ भनेको छ, 4 इन्टु 18 राखिदियो बनिगयो। क्यूले 4 एक्स दिनमा एक काम सक्छ, क्यूले 4 एक्स दिनमा एक काम सक्छ। 4 इन्टु एक्स भने हामीले कति राख्नु छ? 18 राख्नु छ। 4 इन्टु 18 भनेपछि 72 दिनमा एक काम सक्छ भन्ने पत्ता लाग्यो, होइन? यसरी लेख्यौँ, 72 दिनमा एक काम सक्छ। र निष्कर्षमा लेख्ने पनि त्यही हो। देयरफोर पी र क्यूले सो काम क्रमशः 90 दिनमा र 72 दिनमा गर्न सक्छ। निष्कर्षमा त्यही लेखियो। त्यो 18 भनेको कमन पार्ट दुईटैको क्यान्सल। देयरफोर पी र क्यूले सो काम, पी र क्यूले सो काम क्रमशः 90 दिन र 18 दिनमा गर्न सक्, के 72 दिनमा, 90 दिन र 72 दिनमा गर्न सक्छन्। र यसरी पत्ता लाग्यो है त। 90 दिन र कति दिन आयो त? 72 दिन भनेर आयो। 90 र 72। फेरि बुझाइदिनुहोस् भनिसक्नुभयो। यहाँनिर यस्तो, पीले 5 दिनमा सक्ने काम क्यूलाई 4 दिन लाग्ने, दुवै मिलेर 40 दिनमा गर्न सक्ने, एक्ला एक्लै कति दिन। अब यो अनुपात दिएको भनेर बुझ्नु पर्यो। पीले 5 एक्स दिनमा एक काम सक्छ भन्यो भने क्यूले 4 एक्स दिनमा एक काम, पीले एक दिनमा 1 बाई 5 एक्स, क्यूले एक दिनमा 1 बाई 4 एक्स। पी प्लस क्यूले एक दिनमा, पीले एक दिनमा गर्ने काम प्लस क्यूले एक दिनमा गर्ने काम जोड्यौँ। यिनी दुईवटाको एलसिएम 20 एक्स भयो। यसलाई 20 एक्स बनाउन 4 चाहियो, प्लस यसलाई 20 एक्स बनाउन 5 चाहियो। 4 प्लस 5ले 9 भयो, 9 बाई 20 एक्स एक दिनमा। एक दिनमा त्यति काम सक्ने भनेपछि एक काम उल्ट्याउन पायो, 90 एक्स बाई 9 दिनमा, 20 एक्स बाई 9 दिनमा सक्छन् भन्न पायो। र त्यो भनेकै प्रश्नले हामीलाई 40 दिएछ। प्रश्नअनुसार पी प्लस क्यूले एक काम सक्ने दिन 40, 20 एक्स बाई 9 बराबर 40 इन्टु 9 भागा 20 गरेपछि एक्सको मान 18 आयो। त्यो 18 आएपछि त पीले 5 एक्स दिनमा एक काम, 5 इन्टु 18 90 दिन, क्यूले 4 एक्स दिनमा एक काम, 4 इन्टु 18 72 दिन भनेर पत्ता लाग्यो।
अब अर्को तरिकाले पनि अनुपात दिएको भनेर कसरी बुझ्ने भनेर फेरि भनिसक्नु। मैले भने त पीले 5 दिनमा सक्ने काम क्यूले 4 दिनमा, पीलाई 5 दिन लाग्दा क्यूलाई 4 दिन भनेपछि 5:4 भयो नि त। यहाँ 5 दिन लाग्दा उसलाई 4 दिन, 5:2। अब यसरी पनि गर्न सक्नुहुन्छ। कसरी भने पीले 5 दिनमा सक्ने कामलाई तपाईँले एक्स मान्नुभयो भने, पीले 5 दिनमा एक्स काम सक्छ भनेर मान्यो भने त्यति नै काम सक्न क्यूले 4 दिन, क्यूले 4 दिनमा एक्स काम सक्छ। पीले 5 दिनमा एक्स काम सक्छ भन्यो भने क्यूले 4 दिनमा त्यति काम सक्ने भयो। अब पीले एक दिनमा एक्स बाई फाइभ काम सक्छ, क्यूले एक दिनमा एक्स बाई फोर काम सक्छ। पी प्लस क्यूले एक दिनमा x by five plus x by four काम सक्छन्। अब यिनीहरूको एलसिएम 20 चाहिँ भयो, पाँच चौको 20, 20, यसलाई 20 बनाउनु 4 चाहियो। Four x plus five x is equals to nine x by 20 काम सक्छन्। एक दिनमा नाइन एक्स बाई 20, एक काम सक्न 20 by nine x. P plus क्यूले एक काम 20 बाई नाइन एक्स दिनमा सक्छन्। अनि प्रश्न अनुसार एक काम सक्ने दिन, अब यहाँ चाहिँ के हुन्छ, अब एक्स भने अर्कै आइदिन्छ। अब यो नाइन एक्स इन्टु 40 बराबर 20, अनि एक्स भने कति आउँछ त, एक्स is equals to 20 भागा 9 into 40। Therefore x is equals to कति बन्छ त, यहाँ 0 0 कट्यो, 2 1 बाई 18 हुन्छ। यति बेला चाहिँ, यति बेला 1 बाई 18 हुन्छ हैन। अनि 18 भएपछि अब यहाँ के भन्नुपर्छ, पीले कति दिनमा त, पीले कति दिनमा, एक दिनमा एक्स बाई फाइभ काम सक्ने भनेपछि पीले फाइभ बाई एक्स दिनमा एक काम सक्छ भन्नुपर्छ। फाइभ बाई एक्स दिनमा एक काम सक्छ। फाइभ बाई एक्स भनेको 1 बाई 18 दिनमा एक काम सक्छ। अब के हुन्छ त्यसपछि 18 माथि जान्छ रेसिप्रोकल भएर, 5 इन्टु 18 भने 90 दिनमा एक काम सक्छ। यसरी पनि गर्न सकिन्छ। र क्यूको आउँदाखेरि चाहिँ फोर बाई एक्स दिनमा एक काम सक्छ, क्यूले फोर बाई एक्स दिनमा। यसरी पनि गर्न सक्नुहुन्छ भनेर मैले भनिदिएको मात्रै है, तर अघिल्लोकै सजिलो होला जस्तो लाग्छ। फोर बाई एक्स दिनमा एक काम सक्छ equals to four by x भने 1 बाई 18 दिनमा एक काम सक्छ, फोर इन्टु 18 भने 72 दिनमा एक काम सक्छ। र यसरी बनि त गयो। कसरी गर्नुहुन्छ तपाईँहरूको आफ्नै विचार, कसरी गर्दा सजिलो। अघिकै सजिलो भन्नुभयो सर, बत्ती गएर तनाव भयो भनिसक्नु होला। हेर्नुहोस् त, तनाव त बत्ती त जान्छ पटक पटक, बत्ती त कति जान्छ कति हिजो आज तपाईँले याद गर्नुभएको छ, दिउँसो पनि गइदिएको हुन्छ, बेलुका राति उठेर हेऱ्यो भने त्यति बेला नि गएको हुन्छ, अनि यसरी काम गर्दै गर्दा पनि जान्छ। अस्ति नै हाम्रो थर्सडे कि वेडनेसडे क्लासै डिस्टर्ब भयो, आउँदै आएन। यो बत्ती त तनाव छ त। हो सर मेरो पनि गयो भन्नुभयो, यतातिर जान्न त भन्नुभयो, तपाईँहरूकोतिर नजानी लक्की हुनुहुँदो रहेछ। अब हामी यहाँ काठमाडौँको मुटु भन्छ यसलाई, बानेश्वरलाई। अब मेरो बसाइ बानेश्वर, बानेश्वरमै बत्ती गएको गई हुन्छ। काठमाडौँको मुटु भन्छन् भन्नलाई, मुटु भनेर के गर्नु, बत्ती गइदिइराख्छ त। त्यही भएर यतिजना मात्रै तपाईँहरू क्लासमा पक्कै पनि होइन, बत्ती गएरै हो। बागबजार पनि गयो भनिसक्नु रहेछ, बागबजार बस्ने मान्छेको पनि बत्ती गयो त, अब के गर्नु, बागबजार पनि मुटु नै हो नि हुन त होइन। किर्तिपुरमा त्यति जाँदैन अरे, बुटवलमा नि छैन लाइन त्यसलाई। हेर्नुहोस् त, बुटवलतिर पनि बत्ती नहुने, ठाउँ ठाउँमा बत्ती नहुने। अनि किर्तिपुरमा दिनभर जान्छ भन्नुहुन्छ, किर्तिपुरमा त्यति जाँदैन पनि भन्नुहुन्छ, के हो त? बत्ती जाने एकदमै बिजोग भइसक्यो, अब भनेर कसलाई भन्ने होइन। ठिकै छ, छोडिदिनुहोस्। यसरी पनि गर्न सकिन्छ, बुझ्नुभयो? यसरी पनि गर्न सकियो। पीले 5 दिनमा जति काम गर्न सक्छ, क्यूले 4 दिनमा त्यति काम गर्न सक्ने भयो। एक दिनको निकाल्यो, एक दिनको, दुवैको एक दिनको निकालियो।
एलसिएम 20 भयो, 20 बनाउनु 4 चाहियो, 4x plus 5x 9x by त्यति, एक दिनमा त्यति भनेपछि एक काम सक्न 20 बाई 9x, र त्यो भनेकै 40 दिएको छ, एक्सको मान पत्ता लगायो 1/18। अब यहाँ चाहिँ 1/18, तर अघिनको तरिका गरियो भने 1/18 आउँदैन थियो, सिधै 18 मात्रै आउँछ होइन। ल यसलाई एन्सर मात्रै निकाल्ने तरिका चाहिँ कस्तो हुन्थ्यो भने यो प्रश्नको चाहिँ दुवै मिलेर काम सक्ने दिन 40 छ, 40 भागा 5 इन्टु 4, काम सक्ने दिन क्षमताको अनुपातको गुणनफलले भाग गर्ने, 5 चौको 20ले भाग गर्ने, इन्टु चाहिँ के गर्ने 5 प्लस 4 जोड्दा 9ले इन्टु गर्ने, 0 र 0 काट्यो, 2ले 2 पटक गयो, 2 9 18, 18 भन्ने आयो। ल हेर्नुहोस् यहाँ 18, यो अघि नै 18 निकाल्न, अब 18 पञ्चे 90, यो पीले काम सक्ने दिन, 18 इन्टु 4 क्यूले काम सक्ने दिन, 72 यो क्यूले काम सक्ने दिन। दुवै मिलेर काम सक्ने दिनलाई 5 इन्टु 4 भनेको 20ले भाग गरियो र गुणन केले गरियो, 5 प्लस 4 जोड्दा 9ले गुणन गरियो, अनि गर्दाखेरि 18 कमन पार्ट आयो, 18 पञ्चे 90, 18 चौको 72, यसरी पत्ता लाग्यो है त। ल अर्को क्वेसन एउटा तपाईँले बनाउनुहोस्, म लेखिदिन्छु। यो प्रश्न महत्त्वपूर्ण हुन्छ, पटक पटकको एक्जामहरूमा सोधिने टाइपको पर्छ यस्तो क्वेसनहरू है त। ल 14 नम्बरमा यस्तै खालको लेख्न खोजेको, 13 नै लेख्न खोजेको कि 14 हो खासमा, 11 12 13 14, अघि 13 11 12 13 14, 14 नै हो। पीले कति भन्छ यहाँ, पीले 2 दिनमा सक्ने काम, पीले 2 दिनमा सक्ने काम क्यूले 3 दिनमा सक्छ। पी र क्यू दुवै मिलेर कुनै काम, पी र क्यू दुवै मिलेर कुनै काम कति दिन लगाइदिने, 3 दुना 6, 6 7 42 दिन भनौँ नि त। ल 42 दिनमा गर्न सक्छन् एक्ला एक्लै कति दिनमा, 42 दिनमा गर्न सक्छन् एक्ला एक्लै कति दिनमा भनेपछि बनिहाल्छ होइन। के भन्नुभयो सर, म आज मात्रै जोइन भएको, क्लास छुटेको हुन्छ कि हुन्न? हुन्छ, यो क्लास एकदम राउन्डमा चलेको चले, म्याथ क्लास कन्टिन्यू गइरहेको छ कि गइरहेको छ, चलेको चले गरिरहेको छ, यो क्लास कन्टिन्यू भइराख्ने हो। ल एन्सरै निकालिसक्नु भएको छ, ल धन्यवाद। कति रे 70 र 105 भनेर निकालिसक्नु भएको छ, धन्यवाद। 70 र 105 निस्केछ, 70 र 105 आएछ होइन, पक्कै त्यही हो। अब अर्को क्वेसनमा जाउँ, यसलाई मैले छोडेँ। एन्सर निकाल्ने तरिकाले निकाल्नुभयो 70 र 105 चाहिँ, तर सल्भ गर्दा 2x र 3x गरेरै गर्नु होला है त। अब 15 नम्बर क्वेसनमा जाउँ। सबै क्वेसनहरू महत्त्वपूर्ण है, हामीले गर्ने एक्जामहरूमा एकदम सोधिने टाइपहरू होइन। कति 15 नम्बर क्वेसन यस्तो भन्यो, 15 नम्बरमा पीले कुनै काम, पीले कुनै काम के भन्छ त, पीले कुनै काम क्यू भन्दा, पीले कुनै काम क्यू भन्दा 14 दिन छिटो, पीले कुनै काम क्यू भन्दा 14 दिन छिटो गर्न सक्छ, 14 दिन छिटो गर्न सक्छ। पी र क्यू दुवै मिलेर सो काम, पी र क्यू दुवै मिलेर सो काम, पी र क्यू दुवै मिलेर सो काम 24 दिनमा गर्न सक्छन् भने, पी र क्यू दुवै मिलेर सो काम 24 दिनमा गर्न सक्छन् भने, प्रत्येकले सक्छन् भने प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छ? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? प्रत्येकले सो काम एक्ला एक्लै कति दिनमा गर्न सक्छन्? कति दिनमा गर्न सक्छन्? हेर्नुहोस् त, क्वेसन छोटो देखिए तापनि यसको सोल्युसन अलि लङ हुन्छ, यत्तिकै सजिलै चाँडै आउँदैन यसको सोल्युसन। एकपटक प्रश्न हेर्नुहोस् त कस्तो हो त। प्रश्न हेर्नुहोस् त कस्तो छ। पीले कुनै काम क्यू भन्दा 14 दिन छिटो गर्न सक्छ। क्यू भन्दा मानसँगै भन्दा टाँसिएकोलाई मान्दा सजिलो भइगयो। मान्नुपर्नेमा हामीले के भनेका थियौँ त? मान्नुपर्नेमा यसो विचार गर्नुहोस्, मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएकोलाई मानिदिने। मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्दा सजिलो हुन्छ। मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएकोलाई मान्ने। 5 मार्क्स 10 मार्क्स जति मार्क्समा पनि आउँछ यस्ता प्रश्नहरू। 10 मार्क्सलाई पनि यिनै प्रश्न हुन्, 5 मार्क्सलाई पनि यिनै प्रश्न हुन्। भनेपछि मानसँगै भन्दा टाँसिएर आएको क्यू छ, त्यो भएको हुनाले क्यूलाई मान्ने। क्यूले एक्स दिनमा सक्छ भनेर मान्यो भने, हेर्नुहोस् है पहिला बुझौँ, क्यूले एक्स दिनमा सक्छ भनेर मान्यो भने पीले क्यू भन्दा 14 दिन छिटो, 14 दिन छिटो भनेको क्यूलाई जति समय लाग्छ त्योभन्दा 14 दिन घटेर 14 दिन कममा क्यूले एक्स दिनमा सक्छ भनेर मानेपछि पीले एक्स माइनस 14 दिनमा भन्ने भयो। अब कुरो चाहिँ के हो भने पीले एक दिनमा सक्ने काम 1 बाई एक्स माइनस 14 प्लस क्यूले एक दिनमा सक्ने काम 1 by x is equals to दुवैले एक दिनमा सक्ने काम 1 बाई 24। ठ्याक्कै यहाँ आइपुग्छौँ, ल्याङ्ग्वेज लेख्दै लेख्दै यहाँ आइपुग्छौँ र यसलाई सल्भ गर्छौँ, होइन? एकपटक हेर्नुहोस् त, क्यूले यो के हो भने मान्नुपर्नेमा हामीले अघिदेखि के भन्यो, मान्नुपर्नेमा मानसँगै को भन्दा भन्दा अथवा को टाँसिएर आएकोलाई मान्ने भने हो नि त। त्यो भनेको हुनाले हामीले के गर्नु त, क्यूले एक दिनमा सक्छ भनेर मान्यो, किनभने मानसँगै भन्दा टाँसिएर छ। क्यूले एक्स दिनमा सक्छ भनेर मानेपछि पीले क्यू भन्दा 14 दिन छिटो, पीले क्यू भन्दा 14 दिन छिटो, क्यू भन्दा 14 दिन छिटो भनेको हुनाले, 14 दिन छिटो भनेको हुनाले के भयो त यहाँ क्यूलाई जति लाग्छ त्योभन्दा 14 दिन कम समयमा पीले एक दिनमा सक्ने काम प्लस क्यूले एक दिनमा सक्ने काम is equals to दुवैले एक दिनमा सक्ने काम। कुरो चाहिँ त्यति हो। तर त्यहाँसम्म आइपुग्नलाई हामीले ल्याङ्ग्वेजहरू पुरै लेख्नु पर्यो। ल सल्भै गरौँ, भाषाहरू मिलाएर प्रोसेसहरू स्टेपहरू देखाएर गरौँ, अनि बल्ल 10मा 10 अथवा 5मा 5 ढुक्कले दिन्छ, होइन? खरिदारहरूतिर विद्युतहरूतिर हो भने 5मा 5 दिने भयो। ब्याङ्किङतिर 10 मार्क्समा सोध्यो भने 10 मार्क्समा पनि 10मा दिने भयो। एडिपिएलतिर हुन्छ नि, कृषि विकास ब्याङ्कतिर 5-5 मार्क्समा सोध्ने, त्यस्तोमा पनि दिने भयो। यहाँ भनेर भन्यो, यहाँ मानु के मानु त, मानु क्यूले एक्स दिनमा एक काम सक्छ। मानु क्यूले एक्स दिनमा, मानु क्यूले एक्स दिनमा एक काम सक्छ भनेपछि therefore पीले एक्स माइनस 14 दिनमा एक काम सक्छ, क्यूले एक्स माइनस 14 दिनमा एक काम सक्छ। त्यति भएपछि अब के गर्ने? पीले एक दिनमा 1 बाई एक्स माइनस 14 काम सक्छ, 1 बाई एक्स माइनस 14 काम सक्छ। क्यूको पनि त्यस्तै गरिदिनुहोस्। क्यूले एक दिनमा 1 बाई एक्स काम सक्छ। अब पी प्लस क्यूले एक दिनमा भनेर निकाल्नुहोस्। यहाँ पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा 1 by x minus 14 plus 1 by x काम सक्छन् भनेर लेखिन्छ। त्यति काम सक्छन् भनेर लेखेपछि अब के हुन्छ? यत्तिकै छोडिन्छ यसलाई चाहिँ, यसलाई यत्तिकै छोडिन्छ। उतापट्टि फेरि के छ? त्यस्तै भनेर भन्नु यहाँ। त्यस्तै पी प्लस क्यूले 24 दिनमा एक काम सक्छन्। पी प्लस क्यूले 24 दिनमा एक काम सक्छन्। समयलाई अगाडि, कामलाई पछाडि, समय र कामको हिसाब भएको हुनाले समय र काम, समय र काम। पी प्लस क्यूले एक दिनमा भनेर निकाल्नुहोस्। पी प्लस क्यूले एक दिनमा, पी प्लस क्यूले एक दिनमा 1/24 काम सक्छन् भनेर भनियो। पी प्लस क्यूले एक दिनमा 1/24 काम सक्छन्। अब के गर्न पाइन्छ भने त्यति भइसकेपछि, त्यति भएपछि के भन्न पाइन्छ? अब यो भनेको पनि दुवै मिलेर एक दिनमा सक्ने काम र यो भने पनि दुवै मिलेर एक दिनमा सक्ने काम होइन? माइनस भएको बुझाइदिने रे। अब 14 दिन छिटो भने 14 दिन कम समयमा सक्ने, छिटो सक्नु भनेकै कम समयमा सक्ने हो कि, त्यही भएर माइनस भयो यहाँ। अब के भन्यो? 1 बाई एक्स माइनस 14 plus 1 by x is equals to 1 by 24 भनेर लेखियो यहाँ। त्यसपछि एलसिएम लिने, यतापट्टि एलसिएम लिने, एक्स माइनस 14 इन्टु एक्स भयो। यसलाई एलसिएमसँग बराबर बनाउन एक्स चाहियो, एक्स प्लस यसलाई कति चाहियो? X minus 14 is equals to 1 by 24 भयो। एक्स प्लस एक्सले दुईवटा x minus 14 whole upon x square minus 14 x is equals to 1 by 24। अब क्रस गुणन गर्नुहोस्, क्रस गुणन गर्नुहोस्। वानसँग यो x square minus 14 x is equals to 2 x minus 14सँग 24 cross गुणन गरिएको। X square minus 14 x is equals to 28 x minus 14 into 24ले कति हुन्छ हेर्नु है। गुणन गर्नु त 14 इन्टु 24 गुणन गर्दा हामीलाई दियो एक 336 दियो। कति दियो रे? 336, 336 दियो। अब भनेको सबै पदलाई अगाडि ल्याउने, एक्स स्क्वायर माइनस 14 एक्स माइनस 28 x plus 336 is equals to 0। Minus त्यसले माइनस 14 र माइनस 28 थिच्नुहोस् त क्यालकुलेटरमा। ए 48 यक्स, कहाँबाट 28 यक्स लेखेँ मैले, 48 यक्स, धन्यवाद। यो 48 x minus 336 minus 48 x plus 336 is equals to 0। Minus 14 र माइनस 48, माइनस 14 र माइनस 48ले हामीलाई कति दियो त? माइनस 62 यक्स दियो, प्लस 336 is equals to 0। अब खण्डीकरण गर्ने आयो, ल हेर्नुहोस् त, खण्डीकरण गर्ने कुरा आयो, फ्याक्टराइजेसन गर्ने पार्ट आयो यहाँनिर। खण्डीकरण गर्नै पर्यो। अब यहाँ कसरी गरिन्छ खण्डीकरण? यस्तोलाई हामीले के भनेर बुझ्छौँ? AX square plus BX plus C is equals to 0 फर्मको फ्याक्टराइज भनेर बुझ्छौँ, त्यो स्वरूपको खण्डीकरण। त्यस्तो खण्डीकरणलाई एबिसी भनेका सङ्ख्याहरू यस्तो खण्डीकरण कसरी गरिन्छ? ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने, ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने। अब यो अलि सामान्य कुरामा चाहिँ खण्डीकरणै गर्ने हो, म तपाईँलाई त्यो फर्मुला प्रिफर गर्दिनँ। छोटो एकदम लङ खालकोमा चाहिँ वर्ग समीकरणको सूत्र लगाउने, वर्ग समीकरणको सूत्र लगाउने एकदम लङ खालकोमा चाहिँ एकदमै खण्डीकरण हुँदै नहुने जस्तो देखियो भने चाहिँ जस्तो के भन्न खोजे भने 335 x square minus 1456 x plus 2468 is equals to 0 यस्तो खालको आयो भने चाहिँ वर्ग समीकरणको सूत्र लगाउने नै हो। तर यो त अलि सामान्य छ। यो अलि सामान्य भएपछि खण्डीकरणै गर्ने। कसरी गर्ने? ए इन्टु सीलाई टुक्र्याएर बी ल्याउने, 1 इन्टु 336ले 336, 336लाई टुक्र्याएर 62 ल्याउने, 336लाई टुक्र्याएर के ल्याउने अरे? 62 ल्याउने। हेर्नुहोस् है, 336लाई टुक्र्याएर 62 ल्याउने कसरी हुन्छ हेर्नु है। 336 दुईटै तिनले जान्छ 1 1 2, दुईले जान्छ 5 6, फेरि दुईले जान्छ 28। अब कति त कहिलेकाहीँ त हेर्दा हेर्दै आइसक्या हुन्छ। फेरि दुईले जान्छ 14। हामीलाई चाहियो कति छ त हेर्नुहोस् त, 62 चाहियो। कति चाहिएको अरे? 62 चाहिएको। अब यहाँ हेरौँ न, यहीँबाट हुन्छ कि 14 दुना 28 दुना 56 प्लस 6, 56 प्लस 6 गर्दा 62 भइ त गयो नि। 56 प्लस 6, 56 प्लस 6, हेर्नुहोस् त कुरा कसरी भयो भने यो 336लाई टुक्र्याउँदै गयौँ, 3ले टुक्रियो 112, 2ले टुक्रियो 56, 2ले टुक्रियो 28, 2ले टुक्रियो 14। अनि यसो हेऱ्यो, हेर्दा हेर्दै कहिलेकाहीँ बनिसकेको हुन्छ। 14 दुना 28 दुना 56, 3 दुना 6, 56 प्लस 6 भनेकै 62 भयो। 56 प्लस 6 यो बानी पार्नुपर्छ खण्डीकरण चाहिँ। यो भने 56 प्लस 6 प्लस 336 is equals to 0। अब फेरि के हुन्छ भने यो माइनसले खोलिन्छ, x square minus 56 x minus into प्लसले minus 6 x plus 336 is equals to 0। अब कमन लिन्छ यता, यता एक्स कमन लिएपछि हामीले एक्सलाई कमन लिएपछि हेर्नुहोस् त कुरो, यतापट्टि एक्सलाई कमन लिएपछि एक्स माइनस 56 र यतापट्टि माइनस सिक्सलाई कमन लिएपछि, माइनस सिक्सलाई कमन लिएपछि एक्स माइनस कमनमा लिएको छ, माइनस इन्टु प्लसले माइनस 56 पटक जान्छ, त्यसलाई पक्कै पनि is equals to 0। अब भनेको एक्स माइनस 56 एउटा फ्याक्टर, एक्स माइनस 56 र अर्को x minus 6 is equals to 0। अब आइदर अर भन्नुपर्छ, आइदर एक्स माइनस 56 is equals to पनि 0, यहाँबाट एक्स is equals to 56, यो मान्य भयो, मान्य मान आयो किनभने ठुलो पनि छ। अरमा x minus 6 is equals to 0, त्यहाँबाट एक्स is equals to 6 आयो। 56 प्लस 6 कसरी थाहा पाउने भन्नुभयो, यो खण्डीकरण गरेरै थाहा पाउने, टुक्र्याउँदै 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 गएर त्यो चाहिँ बानी पार्नुपर्छ त्यस्तो खण्डीकरण। यहाँबाट therefore x is equals to 6 यो अमान्य भन्नु पर्यो यसलाई। यो किन अमान्य होला? पोजिटिभ भए पनि अमान्य, त्यो पोजिटिभ भए पनि अमान्य किन भन्ने होला? 56 मान्य अर्को अमान्य किन होला ल भन्नुहोस् त, केही लजिक त होला नि अमान्य भन्नुपर्ने। पछाडि जाँदा पोजिटिभ नै भए पनि हामीले त्यसलाई अमान्य भन्नुपर्ने कारण हो, सानो भएर सही हो त। दुवै मिलेर 24 दिनमा सक्छन्, क्यु एक्लैले 6 दिनमा सक्दैन भन्ने हो। जब दुवै मिलेर 24 दिनमा सक्छन् भने एक्लैले 6 दिनमा सक्ने हुन्न। अथवा यहाँ लगेर 6 राख्नुभयो भने एक्स माइनस 14मा लगेर 6 माइनस 14 गऱ्यो भने माइनस 8 आइदिन्छ।
माइनसमा आउँछ नि त, त्यही भएर के हो त? स्मल नम्बर भएर मात्रै होइन। 6 माइनस 14 भएपछि माइनस 8 भयो। अथवा दुवै मिलेर एक काम सक्न 24 दिन लाग्छ भने एक्लैले सक्दैन, त्यही भएर अमान्य भन्ने हो। यो चाहिँ मान्य। अब यो मान्य भएपछि पीले एक्स माइनस 14 दिनमा, पीले एक्स माइनस 14 दिनमा एक काम सक्छ। एक्स भने हामीले कति पत्ता लगाएको? 56 माइनस 14 दिनमा एक काम सक्छ भने कति दिन भयो त? 42 दिनमा। Is equals to 42 दिनमा सक्छ, 42 दिनमा सक्छ। र निष्कर्षमा लेखिन्छ देयरफोर पी र क्यूले सो काम क्रमशः 42 दिन र 56 दिनमा गर्न सक्छ। बुझ्नुभयो? म केही बुझेन सर भन्नुभयो। म केही बुझेन भन्नाले कहाँदेखि बुझेन खासमा? खण्डीकरण नबुझ्या होला अनि केही बुझेन भनिदिनु भयो, भन्नलाई भनिदिइहाल्नु भयो। यहाँ भनेकै छ त पीले कुनै काम क्यूभन्दा 14 दिन छिटो सक्छ। क्यूभन्दा क्यूले एक्स दिनमा एक काम सक्छ भन्यो भने पीले त क्यूलाई लाग्ने समयभन्दा 14 दिन छिटो, 14 दिन छिटो भने हुनाले 14 दिन कम समयमा, जसले छिटो सक्ने त्यसलाई कम समय लाग्ने हो। क्यूले एक्स दिनमा एक काम सक्दा पीले एक्स माइनस 14 दिनमा एक काम, पीले एक दिनमा एक बाई एक्स माइनस 14, क्यूले एक दिनमा वान बाई एक्स, पी प्लस क्यूले एक दिनमा, पीले एक दिनमा गर्ने प्लस क्यूले एक दिनमा, यसरी राख्यौँ। त्यस्तै पी प्लस क्यूले 24 दिनमा एक काम भनेको छ, एक दिनमा एक बाई 24। र अब के हुन्छ भने अब यो एक दिनको काम बराबर यो एक दिनको काम भनेर कनेक्सन गरियो, एलसिएम लियो, दुईटाको एलसिएम एक्स माइनस 14 इन्टु एक्स, यसलाई एलसिएमसँग बराबर बनाउन एक्स चाहियो, माथिको वानलाई पनि एक्सले गुणन गरियो, यसलाई एक्स माइनस 14 चाहियो, यसलाई पनि x minus x plus x दुईवटा x minus 14, x square minus 14 x, cross गुणन गरियो, वानले योसँग यसले योसँग, एक्स स्क्वायर माइनस 14 एक्स, 24ले योसँग गुणन गरेर खोलियो, यति आयो, सबै पदलाई अगाडि लग्यो, खण्डीकरण गरियो। हो, यही खण्डीकरणमा चाहिँ कसरी गरियो भने 336लाई टुक्र्याएर 62 ल्याउनु छ, 336लाई 3ले टुक्र्यायौँ 112, र 7ले नै टुक्र्याउँ न, 7 एकानी 7, 7 कतिपटक त 7 छक्का 42, फेरि 2ले टुक्र्याइदिउँ 8 पटक, 2ले 8 पटक होइन, 2ले 8 पटक। यहीँबाट देखियो कि 8 7 56, 3 दुना 6, 56 प्लस 6 गर्दा 62 भइ त गयो नि, 8 7 56 प्लस 6ले 62 भयो, त्यही भएर 62 आयो। माइनसले खोल्यो, माइनस 56 एक्स माइनस 6 एक्स, यहाँबाट एक्स कमन लियो एक्स माइनस 56, यहाँबाट माइनस 6 कमन लियो एक्स माइनस इन्टु प्लसले माइनस 56, एक्स माइनस 56 एक्स माइनस 6, आइदर यो पार्ट is goes to पनि 0, यो is goes to 0। यहाँबाट मान्य भयो, यहाँबाट अमान्य, किनभने यो सानो हुनु हुँदैन, दुवैले सक्ने भन्दा सानो। पीले एक्स माइनस 14 दिनमा 56 दिनमा, र निष्कर्ष लेख्नुभयो पी र क्यूले सो काम एक्लै एक्लै 42 दिन र 56 दिनमा गर्न सक्छ। 16 नम्बर एउटा गर्नुहोस्, महत्त्वपूर्ण नै हुन्छ यस्ता क्वेसन पनि, छोटो देखिए तापनि। अब यो खण्डीकरण गर्न आएन भने वर्ग समीकरणको सूत्र लगाउने, तर अलि सामान्यलाई चाहिँ खण्डीकरणै गर्नुहोस्। पीले कुनै काम क्यू भन्दा कति दिन रे त? पीले कुनै काम क्यू भन्दा कति दिन लगाइदिने? ल 9 दिन छिटो गर्न सक्छ भन्दैन, 9 दिन छिटो गर्न सक्छ। पी र क्यू दुवै मिलेर सो काम, पीले कुनै काम क्यू भन्दा 9 दिन छिटो गर्न सक्छ, पी र क्यू दुवै मिलेर सो काम 20 दिनमा गर्न सक्छ। पी र क्यू दुवै मिलेर सो काम 20 दिनमा गर्न सक्छन् भने प्रत्येकले सो काम एक्लै एक्लै कति दिनमा गर्न सक्छ? सानो मान चाहिँ खण्डीकरण गर्ने बानी बसाउने कि। अब जस्तो त्यसो भने यस्तो पनि क्वाड्रेटिक नै लगाउने तपाईँले, यस्तोलाई पनि क्वाड्रेटिक लगाएर बस्ने त त्यसो भए।
सबैलाई क्वाड्रेटिक लगाउँछु भनेर नबस्नुहोस् कि अलि सामान्यलाई खण्डीकरणै गर्नुहोस्, हुन्न र भने। 336 किन टुक्र्याएर सर 62 ल्याउनु पर्यो होला भन्नुहुन्छ, त्यो त रुलै त्यही हो। दुईटा पार्टमा डिभाइड गर्नु पर्यो नि त। यो बिचको भने अगाडिपट्टिकोलाई नि कमन लिनलाई चाहियो, पछाडिलाई नि कमन लिन चाहियो नि त। यो क्वाड्रेटिक भनेपछि दुईटा फ्याक्टर हुन्छ। क्वाड्रेटिक इक्वेसन वर्ग समीकरण, जब वर्ग समीकरण आउँछ नि त्यो भने दुईवटा फ्याक्टर चाहिन्छ त्यसको। दुईवटा फ्याक्टर बनाउनुको लागि यो बिचमा भएको चाहिँ अगाडिपट्टि पनि केही साझा लिन, पछाडिपट्टि पनि केही साझा लिन। अब यसलाई पनि वर्ग समीकरण लगाउने भनेर हुन्न के। यहाँ त 20लाई टुक्र्याएर 9 चाहियो, 4ले 5 भएर 4 प्लस 5ले भइ त गयो। एक्स स्क्वायर माइनस यो भने 4 प्लस 5 रहेछ भन्ने बुझिन्छ नि त। X square minus 4x minus 5x plus 20, यो बिचकोलाई टुक्र्याउनु परेको कारण अगाडिपट्टि नि साझा लिन, पछाडि नि साझा लिन, रुलै त्यही हो त। अनि किन टुक्र्याएको भनेर भन्नु भएर रुलै त्यही हो, किनभने खण्डीकरण गरेरै त आउनुभयो नि तपाईँले। 5 कमन लिएपछि एक्स माइनस 5 चौको 20, अब यहाँबाट एक्स माइनस 4 दुइटैको साझा र बाँकी बचेको एक्स माइनस 5, यसरी दुईवटा फ्याक्टर, एउटा अर्को, यसरी दुईवटा फ्याक्टर भयो नि त। त्यही भएको हुनाले होइन, क्वाड्रेटिक इक्वेसन पनि गर्ने बेला आउँछ, क्वाड्रेटिक इक्वेसन पनि गर्ने बेला आउँछ, त्यति बेला कुरा गरौँला है। क्वाड्रेटिक इक्वेसन लगाएर गर्ने अलि लङ खालकोमा यो सामान्य चाहिँ खण्डीकरणै गर्ने बानी गर्नुपर्छ, नत्र त्यो बानी हट्छ। त्यो बानी हट्यो भने अनि फेरि त्यसले के हुन्छ त, सानो भएपछि ठुलो सजिलै हुन्छ। ल आजलाई यति नै गरौँ नि त, तपाईँहरूको सबैको डिमान्ड आजलाई यति गरौँ, आजलाई यति भन्नुभएको छ। ल सबैलाई गुड नाइट। र भोलि पनि दुईजनाले काम गर्नेवालाकै क्वेसनहरू अझै बाँकी छन्, त्यो सकेर अनि मात्रै तिनजनामा जान्छौँ। भोलि सकियो भने, सकिएन भने दुईजनामै रहन्छौँ भोलि पनि है। यो अलि बढी पढ्नुपर्छ यसका टाइपहरू, अझ बढी खोजेर पहिला पहिला पढ्या भन्दा नि अझ नयाँ नयाँ टाइपहरू म खोजेर ल्याउँछु, तिनीहरूलाई पनि बानी पार्नुपर्छ। धेरैवटा गर्नु यसका चाहिँ, बरु अरू टपिकलाई गरौँला। सर 6 किन इन्भ्यालिड भयो भन्नुभयो यतिखेर आएर। दुवै मिलेर काम सक्ने दिनभन्दा कम समय भएको हुनाले 6 इन्भ्यालिड भयो है भाइ।